प्रणव ध्वनि साधनाले चित्त शुद्ध गर, शून्यतालाई पूर्णतामा अनुभूति गर। सबैभन्दा पहिला प्रणव ध्वनि साधनाले चित्त शुद्ध गर। जबसम्म हाम्रो चित्तमा विकार छ, चित्तमा विकार रहुन्जेलसम्म ध्यान हुँदैन। ध्यानको लागि चित्त शुद्धि अनिवार्य छ। बिना चित्त शुद्धि न ध्यान हुन्छ, न पूजा हुन्छ, न प्रार्थना हुन्छ। कुनै पनि शुभ कर्म गर्नको लागि चित्त शुद्धि अनिवार्य छ। र चित्त शुद्धि कसरी गर्ने हामी अल्मलिएका हुन्छौँ। चित्तमा विकृति त छ, अनियन्त्रित विचारहरू त छन्, नकारात्मक विचारहरूले त घेरेको छ, थाहा छ, तर त्यसलाई हटाउने कसरी त? नराम्रा विचारहरू, नकारात्मक विचारहरूलाई कसरी बाहिर फाल्ने? मनमा अनियन्त्रित विचार खेलेको खेलै गर्छ, ती विचारबाट कसरी मुक्त हुने? त्यसबाट चित्तलाई शुद्ध निर्दोष कसरी बनाउने? त्यसको लागि प्रणव ध्वनि साधना सबैभन्दा उत्तम विधि। जसले प्रणव ध्वनि साधना गर्यो त्यो मानिसको चित्त स्वतः शुद्ध हुन्छ र जस्तो सुकै प्रकारको मानसिक समस्या होस्, तनावमा होस्, सब तनावहरू हटेर जान्छन्। मानसिक समस्या ठिक हुँदै जान्छ। प्रणव ध्वनि साधना गर्ने व्यक्तिलाई कहिल्यै कहिल्यै मानसिक समस्या हुँदै हुँदैन, असम्भव। जसले निरन्तर प्रणव ध्वनिको साधना गर्छ उसलाई मनको समस्या हुँदैन। शरीर पनि शुद्ध रहन्छ, मन पनि शुद्ध रहन्छ, जहिले पनि प्रफुल्लता, आनन्द भाव रहन्छ, अकारण आनन्द आउँछ। आनन्दित हुने कुनै कारण छैन, कुनै सुखदायी घटनाहरू घटेका पनि छैनन्, त्यत्तिकै मनमा पुलक आउँछ, त्यत्तिकै प्रसन्नता आउँछ। म किन खुसी भए होला भन्यो, खुसी हुने कारण चाहिँ केही पनि छैन। अब मन गदगद हुन्छ, अनुहारमा मुस्कुराहट आउँछ, अनि के गर्ने त नि नमुस्कुराएर। प्रणव ध्वनि साधना बडो आश्चर्यजनक छ। यसले चित्तमा विकार हुनै दिँदैन। तर प्रणव ध्वनि साधना कसरी गर्ने, सबभन्दा महत्त्वपूर्ण कुरा गर्ने कसरी त? प्रणव ध्वनि साधना, प्रणवको ध्वनि, प्रणव यानि कि ओमकार, यो ओमकारको अथवा प्रणवको ध्वनि चार प्रकारले गर्नुपर्छ। यसका चारवटा तहहरू हुन्छन्। जसले यो चार तहमा विधि मिलाएर गर्छ उसको चित्त 100% शान्त हुन्छ, उसको चित्त 100% शुद्ध हुन्छ। त्यो के कसरी चार प्रकारले कसरी गर्ने? पहिलो प्रकारमा चारै प्रकारले गरेर देखाउँछु। सबैभन्दा पहिलो प्रकार, आफ्नो कम्मरलाई, घाँटीलाई सिधा गर्नुपर्छ, हातलाई ज्ञान मुद्रामा राख्नुपर्छ। अलिकति भाव शुद्ध गर्नको लागि गुरुवन्दना या गुरुको याद या ईश्वरको परमात्माको याद या आफूलाई जो अत्यधिक मनपर्छ, जसप्रति श्रद्धा छ, आफ्ना मातापिता, आफ्ना देवताको याद, अलिकति भाव तरङ्ग बनाउने। त्यसपछि सबै त्यो आफ्ना इष्टदेवहरूलाई, गुरुजनहरूलाई प्रणाम गर्ने अनि चुपचाप बस्ने, शान्तसँग कम्मर घाँटी सिधा गर्ने, हातलाई ज्ञान मुद्रामा राख्ने। ज्ञान मुद्रा भनेको बुढी औँला र चोरी औँलाको टुप्पा जोड्ने र अरू औँला सिधा गरेर काखमा राख्न सकिन्छ। त्यसपछि सबैभन्दा पहिलो ध्वनि प्रणव ध्वनि, यसलाई 27 पटक गर्नुपर्छ। 27 पटक गन्दै जाने, गर्दै गयो, एक पटक गर्यो एक, दोस्रो पटक गर्यो दुई, आफैले गन्दै जाने। माला जप्ने होइन। माला जप्यो भने सजिलो हुन्छ, माला हातले जप्या छ, मनलाई भाग्न सजिलो हुन्छ। यदि गन्नु आफैले पर्यो भने मन भाग्दैन, मन ध्वनिमै रहन्छ, मन यहीँ रहन्छ। मैले जे गरिरहेको छु मन त्यहाँबाट भाग्न पाउँदैन, एकाग्रता हुन सजिलो हुन्छ। त्यसकारण माला जप्ने होइन, गन्ने आफैले। एक पटक ध्वनि गर्यो एक, अर्को पटक ध्वनि गर्यो अनि दुई, गन्दै जानुपर्छ, चित्त एकाग्र हुन्छ। पहिलो तह, पहिलो ध्वनि प्रणव ध्वनि, मुखलाई पुरै खोल्ने, जति ठुलो मुख बनाउन सकिन्छ ठुलो बनाउने, सुरसाको जस्तो। जहाँ सुरसाको जस्तो ठुलो मुख बनाएपछि हनुमान अवश्य पनि आउँछन्। हनुमान भनेको भक्ति हो, प्रेम हो, हृदय जागृत हुन्छ, प्रेम उत्पन्न हुन्छ, भित्र भक्ति उत्पन्न हुन्छ। त्यसको लागि ठुलो मुख भएर प्रणव ध्वनि उच्चारण गर्नुपर्छ। यसरी बिस्तारै विश्वास लिँदा बेसकन लिनुहुन्न, फेरि गरेर श्वास लिनुहुन्न, बिस्तारै श्वास लिने। आ यसरी 27 पटक गर्ने। 27 पटक पुरा मुख खोलेर जति ठुलो मुख बनाउन सकिन्छ मुख बनाउने, आ उच्चारण गर्ने 27 पटक। त्यसपछि दोस्रो 27 पटकमा मुखलाई चुच्चो बनाउने, गोलो बनाउने, आफ्नो ओठलाई गोलो बनाउने, बिस्तारै श्वास लिने। ओ यो ध्वनिलाई अर्को 27 पटक गर्ने। पहिलो 27 मुख पुरा खोलेर आ गऱ्यौँ, दोस्रो 27 मुख गोलो बनाएर ओम गऱ्यौँ। अब तेस्रो 27, तेस्रो 27 27 पटक गर्नुपर्छ। तेस्रो पटकमा चाहिँ ओठ बन्द गर्ने, अब ओठ नखोल्ने, ओठलाई पुरै बन्द गर्ने, ध्वनि निकाल्ने, बिस्तारै श्वास भर्ने। तेस्रो 27 पटक मुख बन्द गरेर म फेरि दोहोऱ्याउँछु। पहिलो 27 पटक मुखलाई पुरा खोलेर आ गरेर आ ध्वनि, दोस्रो 27 पटक मुखलाई बन्द गर्ने, ओठलाई गोलो बनाउने र ओ गरेर 27 पटक गर्ने, र अर्को 27 ओठलाई बन्द गर्ने गरेर अर्को 27 पटक गर्ने। यो 3 27 भयो। अब चौथोमा यो तिनटै ध्वनिलाई एकै ठाउँमा मिसाउने, एकै पटक गर्ने। कसरी गर्ने म गरेर एकपटक देखाउँछु। हातलाई यसरी ज्ञान मुद्रामा राख्ने अनि 3 भाग लगाउने। ल, यसलाई चाहिँ यो ध्वनिलाई 3 भाग लगाउने। जति मेरो श्वास लामो छ, जति मैले ध्वनि निकाल्न सक्छु, पहिलो एक भाग आ गर्ने, दोस्रो एक भाग ओ गर्ने, तेस्रो एक भाग गर्ने। जति गरियो, यदि 100 गरिन्छ भने 33 33 भनौँ न, 33% करिब करिब त्यसरी 3 भाग लगाउने र एक एक तिहाई भाग छुट्याउने। आफ्नो जति श्वास लामो बनाउन सकिन्छ त्यो ध्वनिको लागि। पहिला एक तिहाई आ, अर्को एक तिहाई ओ, अर्को एक तिहाई यसरी 3 भाग लगाएर एकै स्वरमा तिनटै ध्वनि उच्चारण गर्ने। यो अर्को 27 पटक। हातलाई फेरि ज्ञान मुद्रा, पुरा श्वास भर्ने। आ 27 पटक, 27 पटक यो उच्चारण गर्ने। चित्तमा एउटा पनि विकार रहँदैन, मनको अशान्ति कहाँ गयो गयो हुन्छ। यो ध्वनि यति ठुलो औषधि हो, यसको वर्णन गरेर सीमा नै छैन। किनभने यो ध्वनि कसैले पनि उच्चारण गर्न सक्छ, यो सबैको लागि हो। जसरी अरू आवाजहरू सबैले उच्चारण गर्न सक्दैन, हामी शब्दहरू बनाउँछौँ, एउटाको भाषा अर्कोले बुझ्दैन, अरूले बोलेको जस्तो बोल्न पनि सकिँदैन, किनभने त्यो चाहिँ यही तिनटै ध्वनिलाई मिलाएर जसको जिब्रोले शब्द बनाउने हो, तर जसको जिब्रो नै छैन त्यो व्यक्तिहरूको लागि पनि यो ध्वनि हुन सक्छ। यो ध्वनि सबैको लागि हो। जनावर, किरा फट्याङ्ग्रा जसले जिब्रो चलाउन सकेनन्, छुट्टै विभिन्न प्रकारको आवाज निकाल्न नसक्ने जनावर हुन सक्छन्। त्यस्तै मानिसहरूको पनि धेरै मानिसहरू शब्द उच्चारण गर्न नसक्ने हुन सक्छन्, जिब्रो नचल्ने हुन सक्छन्। ती सबैको लागि हो यो ध्वनि। आ गर्न सबैले सक्छ, ओ गर्न सबैले सक्छ, गर्न सबैले सक्छ, यसलाई जिब्रो नै चाहिँदैन। यसैलाई अनाहत ध्वनि भनिन्छ। यो प्रणव ध्वनि, यो ध्वनिले सबैको चित्त शान्त बनाउँछ, चित्त शुद्ध गर्छ। प्रणव ध्वनि साधनाले चित्त शुद्ध गर, शून्यतालाई पूर्णतामा अनुभूति गर। अब यो ध्वनि सकिसकेपछि चुपचाप लागेर बस्ने, भित्र खाली भएको अनुभव हुन्छ, बडो शून्यता। हामी विचारमा मात्रै बस्ने बानी लागेको हामीलाई विचारमा अभ्यस्त छौँ। निर्विचार अवस्था भएपछि शून्यताको अनुभव हुन्छ, हामी डराउन पनि सक्छौँ। खाली भयो भित्र एक्लै भएको जस्तो अनुभव हुन्छ। चुपचाप बस्नुपर्छ। यो ध्वनि उच्चारण गरेपछि घटीमा पनि 15 मिनट, बढीमा जति आफूसँग समय छ 40-45 मिनट, 1 घन्टा जति पनि बस्न सकिन्छ, जति बस्दा आफूलाई आनन्द हुन्छ, तर 15 मिनट चाहिँ अनिवार्य बस्नुपर्छ। त्यसरी चुपचाप लागेर बस्दा खाली भएको अनुभव हुन्छ, शून्यताको हो। त्यो शून्यतामा आफू भएको अनुभव गर्नुपर्छ, आफ्नो चेतनाले शून्यतालाई भर्नुपर्छ। त्यो शून्यता शून्यता होइन, शून्यता त म पो रहेछु। त्यो खाली खाली होइन, म रहेछु, मैले भरिएको रहेछु। आफूले शून्यतालाई भर्नुपर्छ, यानि कि आफ्नो चैतन्यताले शून्यतालाई भर्नुपर्छ। शून्यता अलग, म अलग भएँ भने त म डराइहाल्छु नि। शून्यताबाट म अलग हुने होइन, म स्वयं शून्य हुँ। म विचार हट्यो कि म शून्य भएँ, विचारले भरिएको थियो र म द्वैत थिएँ, विचार हट्ने बित्तिकै मै मात्रै बाँकी रहेँ, अरू कोही पनि रहेन, खाली रह्यो। त्यो खाली मै हुँ। त्यो आफ्नो चेतना जसले भर्यो त्यहाँ, अथवा चेतना त्यो शून्यतामा भरिएको अनुभूति गर्यो, त्यो ब्रह्मानन्दको अनुभूति गर्छ, ब्रह्मको गहिरो आनन्दको अनुभूति गर्छ। त्यसले परम सत्यलाई, परमानन्दलाई अनुभूत गर्न सक्छ।